हो, टिका सानुको गुरु नै हो म। अब टिका सानुले पनि अब आफ्नो गुरु भनेर सङ्गीतको क्षेत्रमा करिब करिब 6-7 वर्ष नै मैले टिका सानुलाई हरेक कुराहरूमा सिकाउँदै आएको होइन। टिका सानुले अब यति यो गीत सङ्गीतको क्षेत्रमा नाम चलाउँदाखेरि मैले सही राम्रो अर्ती उपदेश दिएछु, बाटो दिएछु भन्ने मलाई भित्रैदेखि गर्व जागेर आउँछ। पहिला टिका सानु लजालु स्वभावको हो। पहिलोचोटि टिका सानुलाई मैले भेटेर नानु तिमी कस्तो गीत गाउँछौ गाउ त भनेर भन्दाखेरि लजाइ लगाई गाएको त्यो पल अहिले जस्तो लाग्छ कि
तपाईँलाई उहाँको तर्फबाट गर्ने सहयोग त्यस्तो केही गर्नु भएको छ कि छैन गुरु सम्झेर? टिका सानुको चाहिँ लगभग विवाह गर्ने उमेर भइसक्यो है, तपाईँलाई के लाग्छ?
त्यो स्वभावले हो, मेरो त अब भयो होइन, त्यो आफ्नो विचारको कुरा हो होइन।
विवाह सम्बन्धी तपाईँले टिका सानुलाई केही टिप्स अथवा सल्लाह दिन चाहनुहुन्छ?
क्यारी चिनु दुनियाँ मैले साँचो कुरा बोल्दैनन् कसैले, डालीको फुल नफुल्दै वैलिएर झर्ला।
मान्छेले गीत गाएरै मान्छेहरू आउँछन् भन्छन् कि
त्यो त हो नि, मैले नि कतिजनालाई रुवाएको छु नि त।
है।
मैले गाउँदा पछि गएर मैले नि आँसु पुछिदिने वातावरण भएको छ। हेर्नुहोस्, जति टाढा यो ज्यान भएको छ, यो ज्यान भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनैमा। एकदमै आर्थिक रूपमा निकै गहिराइमा भारमा परेर म त्यो दाङ जिल्ला नै छोड्नु पर्यो होइन। त्यो ठाउँमा प्रगति गर्न केही पनि सकेन र काठमाडौँमा आएर एउटा सामान्य लेबर ढ्यारी मजदुरी गर्दै दिन बिताउने अवस्थाको सिर्जना भयो।
र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले भिडियोका हाइलाइट्सहरू हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ निकै नै मिठो आवाजको धनी खिम विश्वकर्मा हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ पछिल्लो समय लोकदोहोरी क्षेत्रको निकै नै चलेको नाम टिका सानुको गुरु पनि हुनुहुन्छ र उहाँको भर्खरै मात्रै एउटा नयाँ गीत आएको छ, जुन गीत चाहिँ यहाँले सुनिसक्नु भएको छ। यस गीतको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा म दाईलाई स्वागत गर्न चाहन्छु। खिम दाई, यहाँलाई स्वागत छ।
धन्यवाद। अनि यो अखबरे अनलाइन टिभी र एसके टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार।
दाईको अब धेरै कुराहरू चाहिँ के पनि भइरहेछ भने दाई अलिकति पीडामा पनि हुनुहुन्छ अरे भन्ने खालका कुराहरू पनि आउँछन् होइन। अलिकति यसबारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराउनु पर्दा कतिको कष्टकर जीवन बिताइराख्नु भएको छ त?
यस्तो छ, अब सबै मान्छेहरू कोही सुखमा छन्, कोही दुःखमा छन्, कोही दुःख र सुखको सङ्गममा छन्। अब सबैलाई आफ्नै पीडा ठुलो लाग्दो रहेछ होइन। अब पीडा त छ नै छ पीडा, किनकि अब विशेष गरेर म गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हो होइन। अब स्वर पनि दर्शक श्रोताले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, भगवान् रूपी दर्शक श्रोताले होइन। अब यही गीत गाउने सिलसिलामा, यही गीत सङ्गीतलाई अगाडि बढाउँछु भन्ने सिलसिलामा एउटा ठुला ठुला सपनाहरू देखेर म दाङकै भूमिमा धेरै समस्यामा अल्झेको बल्झेको मान्छे हो। दर्शक श्रोताहरूलाई थाहा नै छ मेरो बारेमा। एकदमै आर्थिक रूपमा निकै गहिराइमा भारमा परेर म त्यो दाङ जिल्ला नै छोड्नु पर्यो होइन। त्यो ठाउँमा प्रगति गर्न केही पनि सकेन र काठमाडौँमा आएर एउटा सामान्य लेबर ढ्यारी मजदुरी गर्दै दिन बिताउने अवस्थाको सिर्जना भयो। हुन त हामी नेपाली हौँ, सबैजनाले अब दुःख गर्न नै पर्छ होइन र। तर पनि जिन्दगीमा यति धेरै दुःख चाहिँ मैले पहिलोचोटि गरेको, बाल्यकालदेखि नै आउँदाखेरि त्यतिका दुःख चाहिँ मैले गरेको थिएन। हुन त म गरिब परिवारमा, अत्यन्त गरिब परिवारमा वर्षको 6 महिना खान पुग्ने, 6 महिना बाहिरबाट बेसाएर छाक टार्ने परिवारको मान्छे हो होइन। खाली खुट्टा भनौँ हिँडेर मेरो आमा मेरो बुवाले मलाई हुर्काउनु भएको हो। म पनि कति ठुलो हुने बेलासम्म पनि खाली खुट्टै हिँड्थेँ होइन। त्यस्तो परिवारमा जन्मेको हुर्केको मान्छे हो। तर पनि अहिले चाहिँ एकदमै धेरै ठुलो समस्यामा परेर अल्झेर बल्झेर चाहिँ काठमाडौँ आएर पनि त्यही दुःखैमा परेर अगाडि बढ्दै गरेको हो।
दाङबाट दुःख पीडा पारै मैले दाङ छोड्नु पर्यो भन्नुभयो होइन। दाङ छोड्नुको कारण चाहिँ के तपाईँले त्यहाँनिर केही गर्न नसकेर अथवा आर्थिक अवस्था कमजोर भएर के भएर चाहिँ तपाईँले त्यहाँबाट छोड्नुपर्ने अवस्था अथवा बाध्यता के भएर पर्यो त?
अब यस्तो भयो, विशेष गरेर गीत सङ्गीतमा मेरो असाध्यै रुचि भएको हो होइन। गीत सङ्गीतमा म केही गर्छु भनेर मैले धेरै लगानीहरू हालेँ होइन।
दाङमै काठमाडौँ आउने, गीत रेकर्ड गर्ने, दाङ जाने, फर्किने, त्यस्तै गरेँ। दाङमा पनि केही गर्छु भने होइन। त्यो अब गीत सङ्गीतमा लगानी गरेको प्रायः पैसाहरू उठ्दैन हेर्नुहोस्, किनभने जसले गीत सङ्गीतलाई गरेको छ होइन, लगानी गर्छ गीत सङ्गीतमा, उसलाई मात्रै थाहा छ। बाहिरबाट हेर्दा कलाकार आहा कति राम्रो, यसले त धेरै कमायो अनि यो सम्पन्नशाली भयो भन्ने हुन्छ। कलाकारको पीडा बेग्लै हुन्छ भित्र हेर्नुहोस्। जति पनि लगानी गरेर गीत सङ्गीतहरू निकाल्यो, बजारमा ल्यायो, त्यो गीतहरू राम्रोसँग गइदिएन भने होइन, त्यहाँबाट बेनिफिट आउँदैन। पैसा कमाउनु त के, लगाएको लगानी सुद्धा डुब्छ। त्यस्तै डुब्ने क्रममै मैले धेरै आर्थिक समस्याहरू झेल्नु पर्यो। अब दाङमा गर्न सकिन्न यो क्षेत्रलाई, अब काठमाडौँमा गएर अब यो क्षेत्रमा गर्न सके सक्यो, नभए पनि आफ्नो पेसा व्यवसायलाई अलिकति केही आर्थिक सुधार हुन्छ कि भनेर म काठमाडौँ छिरेको हो।
काठमाडौँमा चाहिँ यही गीतमै मात्रै लागिरहनु भएको छ अथवा अरू के पेसा पनि छ कि तपाईँको?
एकदमै पेसा मैले अहिले पनि घर निर्माण गर्ने ठाउँमै काम गर्छु। पेसा मैले छोडेको छैन, किनभने अब साँझ बिहानको छाक त टार्नु पर्यो होइन। त्यसले गर्दा गीत सङ्गीतमा अहिले म ठ्याक्कै बाँचेको छैन, पेसा व्यवसायमै अहिले उ गरेको छु, गरिराखेको छु काम। अब हेरौँ, दर्शक श्रोताहरूले माया गरिदिनु भयो, साथ दिनुभयो भने गीत सङ्गीतमा अनवरत रूपमा लागेर मेरो अगाडि बढ्ने सपना पनि छ, विचार पनि छ। र मनभित्र पनि मैले काम गरिरहँदा पनि आम दर्शक श्रोता माझमा गएर गीत गाइरहेको महसुस मलाई हुन्छ। मनै ती कल्पनाहरूमा बाँचिरहेको छु अहिलेसम्ममा।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्छ, श्रीमती दुईवटा छ।
उहाँहरू दाङमै हुनुहुन्छ?
हजुर हजुर।
उहाँहरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ त?
उहाँहरूबाट त अब आमा बुवा एकदमै वृद्ध अवस्थाको हुनुहुन्छ, ठिकै छ। अब आफ्नो क्षमता अनुसार अब जसले जे गर्न सक्छ गर्ने ठिक छ। गीत सङ्गीतको क्षेत्रमा फल्छ फुल्छ भने नि लाग्न त भनेर भन्नुहुन्छ।
यो अगाडिका दुःखहरूलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ दाइ?
एकदम भारी भएर आउँछ, भक्कानिएर आउँछ हृदय।
विशेष गरी के कुराले चाहिँ टच गर्छ तपाईँलाई त्यो, अथवा भनौँ न त्यो अति पीडादायी अवस्था होइन, त्यो सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यस्तो हुन्छ। अब योभन्दा धेरै समय पहिला पनि नसम्झ्यौँ, 14-15 महिनाको कुरो हो, 15 महिना अगाडिको कुरा हो। म अत्यन्त पीडादायी अवस्थामा दाङ छोडेको। म काठमाडौँ आउँदाखेरि बिरामी थिएँ। मलाई दाङमा बस्न मनै लागेन, मेरो बस्ने उपाय नै थिएन होइन। योभन्दा अब दाङमा म केही नै गर्न सक्दिनँ भन्ने मेरो अन्तिम सोच थियो। र मसँग पैसा पनि थिएन, केवल खालि काठमाडौँ आउनलाई भाडा त भाडा, सिर्फ भाडा मात्रै थियो। अनि त्यही भाडा चेपेर म हिँडेँ हेर्नुहोस् काठमाडौँ। मरे पनि उतै मरेला, अब यतिखेरसम्म यहाँ गरेको यो ठाउँमा गर्न सकिन्न, अब उतै मरे पनि मरिन्छ, केही भएन, आखिरी जहाँ भए पनि एकमुठी परानै जाने हो होइन। त्यो भएको कारणले म काठमाडौँ हिँड्छु भनेर म त्यसरी बस पार्कबाट पनि नभएर अलि बिच बाटैबाट अलि वरसम्म हिँड्दै आएर बिच बाटोमा गाडी रोकेर मसँग 1000 रुपियाँ छ, यसले काठमाडौँ लाने भए लगिदिनुहोस्, नत्र भने म जाँदैन भनेर त्यसरी म काठमाडौँ आएको मान्छे हो बिरामी अवस्थामा। काठमाडौँमा आएर म केही दिन बिरामी अवस्थामै सुतेँ। तर बिरामी अवस्थामा सुत्दा नि मसँग खाने खर्चहरू केही पनि थिएन। त्यसपछि म जसरी हुन्छ काममा लाग्नुपर्छ भन्ने मेरो मनदेखि नै थियो। अनि नजिकै म जहाँ जुन ठाउँमा बसेको थिएँ त्यो नजिकै घर निर्माण हुँदै थियो कि कहिले भन्दा त्यो ठाउँमा काम पाइन्छ कि भनेर त्यो ठाउँमा सोध्दै जाँदाखेरि त्यहाँ पहिला त त्यहाँ जसले काम गराउनु भएको थियो होइन, ठेक्का लिनु भएको थियो, उहाँले सितिमिति एक्सेप्ट गर्नु भएन। पछि अलि बेसरी अनुरोध गरिसकेपछि उहाँले हुन्छ त भोलिदेखि आउने भनेर भन्नुभयो। उहाँ त्यस्तो भगवान् हुनुहुन्थ्यो, उहाँ त्यस्तो महान व्यक्ति हुनुहुँदो रहेछ, नारायण श्रेष्ठ। अहिले पनि म उहाँकै साथमा छु। र उहाँले काम दिनुभयो मलाई। काम दिइसकेपछि अब त म केही बाँच्न सक्छु होला, केही दिनसम्म जे भए पनि 2-4 हजार रुपियाँ कमाएँ भने नि अलिकति केही खर्चहरू पर्चहरू जुट्याउन सक्छु होला भन्ने लागेको थियो। त्यो बेला फेरि दसैँ तिहार घच्चैकै आइरहेको थियो होइन, घरमा केही पनि थिएन, खानेकुराहरू समस्या थियो, अभाव थियो। र त्यसरी काम गर्दै जाँदाखेरि अब बिचमा आएर 2-3 महिना काम गरिसकेपछि लालीगुराँस.com कमल सरगम सञ्चालक उहाँ 81 म कहाँ गइपुग्नुभयो होइन, भाग्यले डोर्याएको हो कि जस्तो लाग्यो मलाई। आउनुभयो, आइसकेपछि उहाँले मेरो कथा कहानीलाई बाहिर ल्याइसकेपछि संसारभरिका आम दर्शक श्रोताले मलाई धेरै माया गर्नुभयो। उहाँहरूप्रति म फेरि पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो समय केही खान थिएन भन्नुभयो है, गाडी भाडा पनि पुर्याइदिए मात्रै भन्ने अवस्थामा थियो होइन, 1000 मात्रै। अनि यहाँ आएर चाहिँ कसको साथमा बस्नुभयो त त्यो 2-3 दिन खानको लागि, बस्नको लागि?
एकदमै एकदमै। एकजना साथी हुनुहुन्थ्यो पहिले चिनेको, उहाँकै कोठामा गएँ म।
अब अर्को कुरा पनि मैले जोडिहालेँ, धेरै कुराहरू के आइरहेछ भने खिम विश्वकर्मा चाहिँ अहिलेको पछिल्लो समय लोकदोहोरी क्षेत्रको निकै नाम चलेको टिका सानुको गुरु पनि अरे भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
हो, लोकदोहोरीमा अब त्यत्तिको चलेको त छैन मैले होइन। अब काम व्यस्तताले गर्दा अब अलिकति कामलाई नै प्राथमिकता दिने भएको कारणले गर्दा म अलि लोकदोहोरीमा समय दिन सकिरहेको छैन। हो, टिका सानुको गुरु नै हो म। अब टिका सानुले पनि अब आफ्नो गुरु भनेर मलाई आफ्नो चेलाको तर्फबाट, चेलीको तर्फबाट गर्नुपर्ने भूमिकाहरू सबै निभाइसक्नु भएको छ होइन। हो,
तपाईँसँग कति वर्ष सिक्नुभयो?
यस्तो छ। अब टिका सानुले 6 कक्षामा पढ्दै गर्दा म त्यो स्कुलमा पढाउन गएको थिएँ होइन। अब विशेष गरेर दर्शक श्रोताहरूलाई स्कुलको गुरु कि सङ्गीतको गुरु भन्ने पनि हुनसक्छ होइन, योमा अब कन्फ्युज होला।
हो।
स्कुलमा त मैले जम्मा 35 दिन मात्रै पढाएको, तर सङ्गीतको क्षेत्रमा करिब करिब 6-7 वर्ष नै मैले टिका सानुलाई हरेक कुराहरूमा सिकाउँदै आएको होइन। सल्लाह सुझावदेखि लिएर गीत कसरी गाउनुपर्छ, कसरी उठान गर्नुपर्छ, कसरी अन्तिम गर्नुपर्छ, त्यो सम्बन्धी होइन जान्नुपर्ने कुराहरू दिएँ जस्तो लाग्छ। सायद आज टिका सानुले अब यति यो गीत सङ्गीतको क्षेत्रमा नाम चलाउँदाखेरि मैले सही राम्रो अर्ती उपदेश दिएछु, बाटो दिएछु भन्ने मलाई भित्रैदेखि गर्व जागेर आउँछ।
टिका सानुको पहिलो गुरु नै होला, फर्स्ट गुरु तपाईँसँगै सिक्नुभयो होला होइन सुरुमा?
खै अब अर्को गुरु टिका सानुको जन्मेको छैन जस्तो लाग्छ मलाई होइन। अब पहिलो नै भनौँ।
कस्तो हुनुहुन्थ्यो त उहाँ सुरुमा चाहिँ तपाईँसँग जब क्लास लिन आउनुभयो नि त्यो समयमा उहाँ कस्तो हुनुहुन्थ्यो?
पहिला टिका सानु लजालु स्वभावको हो। हाम्रो पहिला कस्तो भने टिका सानुले 6 कक्षासम्म पढ्दाखेरि, 5-6 कक्षासम्म जाँदाखेरि हाम्रो भेटघाटै थिएन। हुन त हामी आफन्तै पढ्छौँ होइन। पहिला हाम्रो घरमा आउने टिका सानुको हजुरआमा होइन, अनि हाम्रो बुवा आमाहरू उनको घरमा जाने त्यस्तो हुँदो रहेछ। पछि गएर अलिकति केही वर्ष केही समय ग्याप भइसकेपछि टिका सानुसँग अब हाम्रो त्यस्तो चिनाजान भएन। अनि 5-6 क्लासमा पढ्ने बेला मात्रै टिका सानुसँग भेट भयो। र पहिलोचोटि टिका सानुलाई मैले भेटेर नानु तिमी कस्तो गीत गाउँछौ गाउ त भनेर भन्दाखेरि लजाइ लगाई गाएको त्यो पल अहिले जस्तो लाग्छ कि टिकाले त्यो ठ्याक्कै यही गीत भन्ने मैले बिर्सेँ है, ठ्याक्कै अलि समझमा आएन, तर यसो मन तलतिर घुसारेर होइन कुलाको डिलमा बसेर गाएको छ अहिले जस्तो लाग्छ मलाई।
कुन गीत गाउनु भएको थियो होला? हजुर हजुर।
त्यो करिब 12-13 वर्ष पहिले कुरा हेर्नुहोस्, धेरै वर्ष पहिले कुरा होइन। र टिका सानुमा एउटा यस्तो थियो कि, यस्तो गुण थियो कि त्यो कुनै कार्यक्रमहरूमा जानु छ है टिका आज आउनु है भनेर भन्ने भने त्यहाँ नाइका कुरै थिएन। त्यो ठाउँमा त्यो भनेकै टाइममा जाने र अनुशासित होइन, दिएको निर्देशनहरूलाई एकदमै फलो गरेर त्यहाँ चाहिँ आफ्नो प्रस्तुतिहरू राख्ने, रिसाउने भन्ने कहिले पनि देखेन मैले होइन। सधैँ हाँसेर सरल सुलभ स्वभावसँग प्रस्तुत हुने शैली चाहिँ टिका सानुमा थियो।
अहिले त उहाँको नाम चर्चा निकै माथि छ है, तपाईँलाई उहाँको तर्फबाट गर्ने सहयोग त्यस्तो केही गर्नु भएको छ कि छैन गुरु सम्झेर?
टिका सानुले
हजुर हजुर।
त्यो त आम दर्शक श्रोताहरूलाई पनि है थाहा छ, अब टिका सानुले गुरुप्रति गर्ने व्यवहार गरेको साथ सहयोग कति छ भन्ने कुराहरू लाग्छ। अब कस्तो भनेपछि खास गरेर गुरुले हो वास्तवमा सहयोग गर्ने, मैले गरेँ होइन, दिएँ जे जति दिनुपर्ने।
गीत सङ्गीतको क्षेत्रमा अहिले उहाँको नाम अलिक चर्चामा छ।
अब हजुर हजुर, एकदम चर्चा त चर्चा नै छ, एकदम राम्रो छ, खुसी छु म। अझ मेरो आकाङ्क्षा के पनि छ भने लोकदोहोरीमा विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरीमा टिका सानु अत्यन्त लोकप्रिय सर्जक हो होइन। म यतिखेर उहाँको गुरु भइराख्दा मेरो गुरुको आँखाले देख्न पाओस् कि टिका सानु जस्तै राजु परियार दाई लोक सम्राट हुनुहुन्छ भने टिका सानु लोकदोहोरी सम्राट बनेको मैले देख्न चाहन्छु।
टिका सानुलाई तपाईँ गुरुको गुरु भएकोले गर्दा त्यो आशीर्वाद पनि दिनुहुन्छ होला होइन?
हजुर, एकदम एकदम हो, एकदम मेरो अनवरत रूपमा टिका सानुलाई मेरो आशीर्वाद छ र मेरो आँखाले देख्नु परोस्, म त्यो ठाउँसम्म पुगेको देख्न चाहन्छु।
पक्कै पनि यो कुराले उहाँलाई छुन्छ पनि होला कतै कतै होइन?
हो, मैले टिका सानुलाई काठमाडौँ आउने क्रममा होइन, टिका सानुले अब नेपालमा अब गर्न सकिन्न साङ्गीतिक क्षेत्रमा, म त विदेश जानलाई सर भनेर मलाई एकचोटि भनेको बेलामा मैले टिका सानुलाई होइन नानु, तपाईँसँग त यस्तो कला र प्रतिभा छ, भोलि यो राष्ट्रको एक होनहार चर्चित कलाकार बन्न सक्ने हैसियत छ, जस्तो विदेशमा गएर जति त्याग र तपस्या गरेर सङ्घर्ष तपाईँ गर्नुहुन्छ त्यस्तै गरेर यहाँ साङ्गीतिक क्षेत्रमा तपस्या गर्नु त अबको 3 वर्षभित्रमा तपाईँ यो देशको एकदम चलेको गायिकाको रूपमा देखिनुहुन्छ। यो पक्का छ, यो ग्यारेन्टी नै लिन्छु मैले, जिम्मा नै लिन्छु, मैले कहाँ गएर कागज गर्नुपर्ने भनेर त्यो मैले भनेको थिएँ होइन। नभन्दै त्यसको भोलिपल्ट नै टिका सानुले म त काठमाडौँ गएर सङ्घर्ष गर्छु भन्ने एउटा सल्लाह लिएर काठमाडौँ हिँडेको 3 वर्षमा चाहिँ जापान जानुभएको थियो कि उहाँ यो कन्सर्टको लागि, यो देशकै नेतृत्व गरेर।
कन्सर्टको लागि।
जस्तो त्यो सपना थियो नि, आज अर्को सपना मेरो लोक रानी यानि कि प्रत्यक्ष दोहोरीको सम्राटै घोषणा होस् भन्ने मेरो एकदम कामना टिका सानुप्रति
दाइ अब एउटा गीत सुनौँ।
हुन्छ।
ल
मैले यतिखेर मैले आफैले गाएको गीत गाउँछु, अलि पहिले गाएको थिएँ मैले। टिका सानुको शब्द थियो होइन, र मेरो लय डालीको फुल नफुल्दै भन्ने।
ओके,
क्यारी चिनु दुनियाँ मैले, साँचो कुरा बोल्दैनन् कसैले, डालीको फुल नफुल्दै वैलिएर झर्ला। स्वार्थी छ यो दुनियाँ घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। स्वार्थी छ यो दुनियाँ घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। यसमा मलाई स्वरमा एकदम चलेको लोकप्रिय गायिका लक्ष्मी न्यौपाने दिदीले दिनुभएको थियो। उहाँप्रति धेरै सम्मान र सम्झना चाहन्छु म यतिखेर।
मिठो आवाज। करिबन तपाईँको आवाजमा 9-10 वटा त गीत आइसके है।
12-13वटा जति मैले गीत गाइसकेको छु अहिलेसम्म।
कहिलेकाहीँ के हुन्छ भने गीत राम्रो चल्दा पनि जो हुनुहुन्छ गीतमा जोडिनु भएको हुन्छ गायक गायिकाहरू अलिकति दर्शकले नचिन्नु भएको हो कि जस्तो पनि हुन्छ कि है, दर्शकको नजरमा पर्न नसकेको हो कि जस्तो पनि, गीत हिट हुने तर कलाकार हिट नहुने, दाइमा पनि त्यो लागु भएको हो?
हजुर हजुर, एकदमै त्यो त हो नि। अब यस्तो छ, मैले साङ्गीतिक क्षेत्रमा जति गर्नुपर्ने अभ्यास हो नि, सङ्घर्ष हो नि, सायद त्यो मेरो सङ्घर्षको अभावले गर्दा नै म अहिले जुन स्थानमा पुग्नुपर्ने हो त्यो स्थानमा पुगेको छैन। एउटा कुरा त म आफैमा पनि त्यो कुराको जिम्मेवारी लिन्छु। र अर्को कुरो अब स्वरले त्यो स्थान ओगट्छ, तर पनि अब के हुन्छ के हुन्छ, अब त्यो भाग्य संजोग नमिलेको हो कि अब स्वर जति राम्रो भए पनि अब त्यहाँसम्म गइपुगिन्न।
केमा चुक्नुभयो होला त यो कुरामा चाहिँ? केमा चुकियो होला अथवा केमा चाहिँ ध्यान दिएन होला जस्तो लाग्छ?
यस्तो छ, अब अलिकति पारिवारिक बन्धनमा बाँधिएँ म, घर छोडेर हिँड्न सकेन। सङ्गीतमा जुन गर्नुपर्ने निरन्तर प्रयास हो नि त्यो गर्न सकिनँ। त्यसकारण म जुन ठाउँमा पुग्नुपर्ने हो अहिलेको यो अवस्थासम्म पुग्न सकिएन।
घर परिवारबाट चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? होइन ठिक छ गीत सङ्गीतमै अगाडि बढ्नुहोस् अथवा होइन अब गीत सङ्गीतमा लागेर काम छैन, यस्ता खालका केही कुराहरू गर्नुहुन्छ हुन्न?
यस्तो छ, अब घर परिवारमा गीत सङ्गीत सम्बन्धी अब त्यति जानकारी नभएको कारणले अब ठिक छ, गरेपछि राम्रै छ, गर्न सकेपछि गर्नु भन्ने त छ, तर पनि अब यसलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने खासै त्यस्तो सल्लाह सुझावहरू आउनु।
दिनुहुन्न है।
हजुर
अब मैले फेरि टिका सानुकै कुरा जोडेँ है त।
हजुर।
तपाईँले उहाँलाई सानै उमेरदेखि यो जुन सङ्गीत सम्बन्धी ज्ञान पनि दिइराख्नु भएको छ। धेरै दर्शकहरूले चाहिँ टिका सानुलाई गर्ने प्रश्न अथवा सोच्ने उहाँहरूको मनमा लागेका कुराहरू के छन् भनेदेखि अब टिका सानुको चाहिँ लगभग विवाह गर्ने उमेर भइसक्यो है, तपाईँलाई के लाग्छ?
अब के भन्नु त यो बारेमा त, त्यो स्वभावले हो, मेरो त अब भयो होइन, त्यो आफ्नो विचारको कुरा हो होइन।
विवाह सम्बन्धी तपाईँले टिका सानुलाई केही टिप्स अथवा सल्लाह दिन चाहनुहुन्छ?
होइन, म त्यस्तो केही पनि भन्दैन त्यो सम्बन्धी त उहाँको विचार हो, चाहना हो होइन। अनि अब कोही अविवाहित रहेर जिन्दगी बिताएका पनि हुन्छन्, अब हाम्रै कलाकार, अब अग्रज कलाकारहरू पनि कोही कोही हामी देख्न पाउँछौँ होइन। त्यो बारेमा अब उहाँ आफ्नो विचार हो, यो बारेमा त्यस्तो केही छैन मेरो सल्लाह सुझावहरू।
दाइले यो म्युजिकल लाइनमा अथवा यो गीत सङ्गीतमा लागेको करिबन 18 वर्षभन्दा ज्यादा भइसक्यो है।
हजुर हजुर हो।
रहर चाहिँ कहाँबाट जाग्यो?
रहर कसरी जाग्यो भने सर्वप्रथम त मलाई म जन्मेको दिनमा भगवान्ले यो चिज छ है भनेर पठाइदिनु भएको रहेछ।
आवाज।
आवाज, गीत गाउने चिज छ, गीत गाउन सक्छस् भनेर होइन, भगवान्ले त्यो चिज पठाइदिनु भएको छ। अब त्यो आइसकेपछि होइन, त्यो सँगसँगै आइसकेपछि अब मैले पहिला अलि पहिले त रेडियो नेपाल बस्थ्यो नि त। अब अहिले यस्तो एफएमहरू, यिनी मोबाइल मेमोरीका गीतहरू केही पनि थिएन। रेडियो नेपाल क्षेत्रीय प्रसारण र केन्द्रीय प्रसारण थियो। म रेडियो सुन्ने गर्थेँ पहिल्यैदेखि। अनि रेडियो बज्दाखेरि रेडियोमा बजेको गीत मैले एकचोटि दुईचोटि सुनेँ भने ठ्याक्कै गाउँथेँ मैले ती गीतहरू। विशेष गरेर स्वर्गीय लोकबहादुर छेत्री, खड्ग गर्बुजा, बमबहादुर कार्की, प्रेमराजा महत होइन, उहाँहरूको गीतहरू असाध्यै सुन्ने गर्ने कि मैले। जुन ठाउँमा रेडियो बजिरहेको हुन्थ्यो त्यो ठाउँबाट रेडियो उठायो भने नि त्यही ठाउँमा गएर बजिराखेको छ कि गीत भन्ने मलाई महसुस हुन्थ्यो। ती गीतहरू सुन्दै जाँदा, ती गीतहरू मैले गाउँदै जाँदा मैले पनि गाउने छु भन्ने मलाई महसुस भयो। म एकदम लजालु स्वभावको थिएँ पहिला, कसै सामु गान्न थिएँ, एकान्त जङ्गलमा गएर गाउँथेँ। त्यो जङ्गलमा गएर गाउँदा वरिपरि गाई बाख्रा चराउने दिदीबहिनी दाजुभाइहरूले तैँले त राम्रो गीत गाउँछस् भनेर मलाई हौसला दिनुहुन्थ्यो।
हौसला दिनु।
ओहो मैले पनि गाउने छु भन्ने लाग्थ्यो होइन। त्यति गर्दा गर्दै अब एउटा गाउँमा क्लब खोल्यो होइन। क्लब खोलेपछि त्यो क्लबमा मैले जसरी भए पनि गाएँ होइन। गाइसकेपछि धेरै त्यहाँको आफन्तजनहरूले मलाई स्वरमा धेरै राम्रो छ, गाउनुपर्छ, भविष्यमा गएर त कलाकार बन्छस् भन्ने एउटा झनै उत्साहपूर्ण कुराहरू दिनुभयो। त्यसले गर्दा भन्दा म गाउनुपर्छ गाउनुपर्छ भन्ने सपनाहरू बोकेँ।
त्यसरी नै गीत सङ्गीतको यात्रा सुरु भयो है।
हजुर हजुर हजुर
ओके, अब फेरि एउटा गीत सुन्न मन लाग्यो, किनभने दाइको आवाज एकदम मिठो छ।
हजुर
दाइले सम्मानपूर्वक सम्मान गर्ने कोही त्यस्ता कलाकारहरूको गीत गाउन चाहनुहुन्छ दाइलाई मनपर्ने?
एकदमै एकदम एकदमै। अब यतिखेर हजुर हजुर
हुन त दाइका गीत सुन्न पनि धेरै छन् दाइका गीतहरू पनि, तर पनि तपाईँले आधार गर्नुपर्ने व्यक्तिहरूको कुनै गीत गाउन।
हजुर एकदमै एकदमै। हुन त मैले धेरै कलाकारहरूलाई सम्मान गर्छु होइन, सबै कलाकार म जस्तै हुनुहुन्छ उहाँहरू, मैले सबै कलाकारलाई सम्झिन्छु। अब त्यसबाट पनि अब एउटा कलाकारलाई छान्नु पर्दा मैले विशेष गरेर खड्ग गर्बुजाको गीतहरू मैले बढी गाउँथेँ पहिला नि, किनभने उहाँको जीवन कहानी र कथा पनि धेरै दर्दनाक छ होइन, एकदमै गाह्रो छ नि त उहाँलाई पनि। एकदमै उहाँको जीवन कहानीले मलाई चसक्क छोएर उहाँको स्वरले पनि धेरै मलाई मेरो मन जितेको हुनाले मैले उहाँले गाउनुभएको गीत गाउन चाहन्छु र उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु।
ओके,
छ फुल बनैमा भन्ने गीत अति चलेको गीत हो। जति टाढा यो ज्यान भएको छ, यो ज्यान भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हजुर
वाह, एकदम मिठो गीत।
हजुर
अब अलिकति कुरा गर्ने हो भने आर्थिक अवस्था दाइको अलिकति कमजोर छ भन्ने खालका कुराहरू पनि छन् होइन। अब एउटा गीत रेकर्ड गर्दाखेरि चाहिँ खर्च राम्रै पनि लाग्छ होइन, त्यो गीत बनिसक्दाखेरि। अनि दाइले कसरी चाहिँ गीतलाई रेकर्ड गर्नुहुन्थ्यो त, अथवा आर्थिक अवस्था तपाईँको अलिक कमजोरै छ भन्ने कुराहरू आइरहेछ है, तसर्थ गीतहरू रेकर्डिङ गर्दाखेरि अलिकति केही समस्याहरू पनि भयो होला आर्थिक अभावको कारण, त्यतिखेर चाहिँ कसरी चाहिँ म्यानेज गर्नुभयो होला?
हजुर हजुर। यस्तो छ, मैले अघि पनि भने, जब म यहाँ आइपुगेँ, यहाँ आइपुगेपछि एउटा काम दिने मालिक होइन, मलाई काखमा चेप्ने भगवान् कहाँ गइपुगेछ। अहिले उहाँकै साथमा छु म, नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँले घर निर्माण सम्बन्धी अब ठेक्कापट्टा गर्नुहुन्छ होइन। उहाँकै काखमा जाँदा जब मेरो जीवन कथा र कहानीहरू बाहिरियो नि, बाहिरिसकेपछि उहाँ अत्यन्त प्रभावित भएर यस्तो दुःखमा परेको मान्छे र केही गर्न खोजेको मान्छेलाई साथ र सहयोग गर्नुपर्छ भनेर उहाँले योभन्दा झन्डै एक वर्ष अगाडि गएको सालमा पनि उहाँले एउटा गीत गरिदिनु भएको थियो। टिका सानो र मैले गाएको थिएँ, कति मिठो बोली हजुर भन्ने गीत। त्यो पनि उहाँकै लगानीबाट उहाँले नै आर्थिक सहयोग गरेर गरिदिनु भएको थियो। र अहिले पनि यो जो म त परेवा जोडी मरेको भन्ने गीत पनि सम्पूर्ण आर्थिक व्यवस्थापन उहाँकै छ, उहाँले नै लगानी गरिदिनु भएको हो। किनभने उहाँको काख पनि छोडेन मैले, साथ पनि छोड्न सकेन अहिलेसम्म। र यसरी अप्ठ्यारोमा परेको मान्छेलाई, केही गर्न खोजेको मान्छेलाई कम्तीमा पनि इच्छा पुरा भयो भने अथवा मैले सानोतिनो लगानी गर्दैमा उहाँको जिन्दगीमा केही सुधार आउँछ भने मैले गरिदिनु नै राम्रो हो भनेर उहाँले त्यस्तो मनदेखि नै दया माया देखाएर उहाँले अहिले पनि सम्पूर्ण आर्थिक व्यवस्थापन उहाँकै ऊबाट व्यवस्थापनबाट यो गीत आएको छ, मेरो लगानी छैन यसमा।
अहिले खाना बस्नुको लागि चाहिँ कतिको सहज छ यहाँ काठमाडौँमा?
यस्तो छ, अब गाह्रो त एकदमै गाह्रो छ है, काठमाडौँ सहर हो, गाउँमा त कति गाह्रो हुन्छ आर्थिक बिना भने। यहाँ हामीले खाने पानीमा सुद्धा पनि पैसा चाहिन्छ, बस्ने ठाउँको त के कुरा गर्नु होइन, हरेक कुराहरू महँगी छ। अब काठमाडौँ हाम्रो नेपाल एकदमै महँगाइले बर्बाद भइसकेको छ होइन। एकदमै गाह्रो छ नि, खाना बस्नु त गाह्रो छ। तर मैले अहिले अब काम गर्दैछु, खाँदैछु होइन, बस्दैछु, जहाँ काम गर्यो त्यहीँ बस्छु।
कहिलेकाहीँ नि दाइ यो हरेक दुःख पीडाको बावजुद गीत सङ्गीतमा लागिराख्दा कहिलेकाहीँ अब नहुने नै रहेछ, मैले केही गरेर अगाडि बढ्न नसकिने रहेछ, यस्ता खालका सोचहरू आए कि आएनन्?
हजुर
गीत सङ्गीतलाई छोडौँ छोडौँ जस्तो?
आउँछ, त्यस्तो खाले सोच आउँछ। अब एउटा गीत गऱ्यो नचल्यो, अर्को गीत गऱ्यो नचल्यो, लगानी त्यसको रिपोर्ट के अरे रिटर्नै भएन भने कहिलेकाहीँ सकिने रहन्छ। कति ऋण काटेर मात्रै गर्नु, कति कसरी गर्नु होइन, एकदम मनमा धेरै कस्ता कस्ता सोचहरू आउँछ। अब सकिन्न के अरे गर्न भन्ने हुन्छ। फेरि अर्को मनले भन्छ म भित्र त कला छ, गला छ, त्यो कला र गलाको नसाले मान्छेलाई सुखै दिने रहन्छ हेर्नुहोस्। अनि फेरि अब त यो चल्ला नि भन्यो गऱ्यो, त्यस्तै हुन्छ।
आवाज राम्रो छ, पृथ्वी भन्छन् पृथ्वी गोलो छ, घुम्दै फिर्दै होइन ठोकिन त पुगिन्छ।
हजुर
पक्कै पनि तपाईँसँग कला छ, यो आवाजलाई सदुपयोग गर्दै गयो भने कुनै न कुनै दिन त सफलता हात पर्ला नि त होइन?
हजुर। त्यो त हो, किनभने कुनै पनि मान्छेहरू नथेक लिएर आफू जहाँ पुग्छु भनेर त्यहाँ निरन्तर यात्रालाई अगाडि बढाउँछ भने बिच बाटोमै कुनै घटना भयो भने त अधुरो नै रहने भयो, तर घटना नभएसम्म त पुग्छ, त्यो लक्ष्यमा पुग्छ।
तपाईँले चाहिँ गीत सङ्गीत हुन त तपाईँ गुरु हुनुहुन्छ है, कोहीबाट लिनुभएको छ गीत सङ्गीतको ज्ञान?
त्यस्तो औपचारिक ज्ञान त लिएको छैन मेरो पनि, अब त्यस्तो सङ्गीतकै क्लास लिएको छैन मैले। अब गीत गाउने क्रममा अब कतै हिँड्ने क्रममा होइन, त्यहाँ सामान्य अब यसरी गाउनु पर्ने छ, यसरी सुरताल पकड्नु पर्ने रहेछ भन्ने कुराहरू होइन, यसरी स्वर हाई लो होइन सबै कुराहरू यसरी मिलाउनु पर्ने छ भन्ने कुराहरू जानकारी त छ। त्यस्तो औपचारिक रूपमा ल्याएको छैन मैले क्लास।
र पनि तपाईँ गुरु हुनुहुन्छ सङ्गीत, तपाईँले यदि क्लास लिनुभएको थियो, राम्रो गुरुको हातमा पर्नु भएको थियो भने त झन् धेरै माथि हुनुहुन्थ्यो होला है।
सायद सङ्गीत सम्बन्धी अलिकति अध्ययन गरेको भए म अहिलेको अवस्थाभन्दा अलिकति माथि नै हुन्थ्यो होला सायद।
तपाईँले पहिलो गीत मान्छेहरूको मास गाएको कुनै गीत याद छ, जुन गीत तपाईँले पहिलोचोटि मान्छेहरूको अगाडि मासमा गएर गीत गाउनु भएको थियो, त्यो क्षणलाई सम्झिँदा?
हजुर, एकदमै एकदम अतीतलाई कोट्याउनै पर्ने हुन्छ होइन। लगभग लगभग 55-56 सालतिरको कुरा हो। अघि पनि मैले प्रसङ्ग जोडेँ, गाउँमा क्लब स्थापना भयो। क्लब स्थापना गरेपछि म त्यहाँ जान्थेँ हेर्न, अरू नाच्थे गाउँथे, म पछाडिबाट लुकेर हेर्थेँ। त्यही लुकेर हेर्ने सिलसिलामा मलाई के भयो भने त्यहाँको जो स्थानीय गायक गायिकाहरू हुन् उहाँहरूले गाउँदाखेरि त्यही गीत मैले गाउँदा त्योभन्दा राम्रो गाउँछु भन्ने मलाई लाग्थ्यो, भित्रदेखि गर्व आउँथ्यो होइन। उहाँहरूले म गाउँछु, हो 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 हो, मलाई त्यही घमण्ड आउँथ्यो हेर्नुहोस् है।
यिनीहरूभन्दा त राम्रो म गाउँथेँ हौ बरु भने जस्तो होइन?
त्यो सिलसिलामा मैले एउटा गीत लेखेर दिएँ त्यहाँ। एकजना हाम्रो धनसिंह पुन भन्ने हुनुहुन्थ्यो, हजुर अहिले हाम्रो गाउँको अगुवाई पनि गर्दै हुनुहुन्छ उहाँले होइन।
आफैले लेखेर दिनु,
धनसिंह पुन भन्ने दाइ त्यो क्लबको भनौँ अगाडिकै व्यक्ति थियो, हुनुहुन्थ्यो त्यतिखेर।
अध्यक्ष हुनुहुन्थ्यो।
मैले आफैले लेखेँ, त्यो शब्द पनि याद छ मलाई, लय पनि याद छ होइन।
सुनौँ त अलिकति।
सुनौँ,
ओके।
त्यो लेखेँ होइन। त्यस पछाडि लेखेर दिएँ मैले त्यहाँ दाइलाई। दिएपछि उहाँले के भन्नुभयो भने, उहाँले त्यहाँ गीत गाउने गायक गायिकाहरूलाई दिनुभयो, उहाँहरू कसैलाई आएन त्यो भाका, जसले लेख्यो ऊ आएर हामीलाई भाका सिकाइदिनुपर्छ भन्ने कुरा आयो।
त्यो तपाईँको आफ्नै रचना थियो, आफ्नै लेख?
होइन, यस्तो छ, मेरो रचना होइन, मैले अघि जोडेँ नि खड्ग गर्बुजा, उहाँकै थियो, लय पनि उहाँको थियो, शब्द केही शब्द मैले मिलाएको थिएँ, केही शब्द उहाँकै थियो।
ए शब्द चाहिँ तपाईँले लेखेर दिनुभयो? ए दोहोरी टाइपको?
दोहोरी टाइपको केटा र केटीले गाउने। हामी त्यो प्रत्येक वर्ष दसैँमा 10-15 दिन जति कोठामा रिहर्सल गरेर अनि दसैँको सप्तमी अष्टमी तिथिका दिन एक ठाउँमा कार्यक्रम आयोजना गरेर रातभरि त्यहाँ नाचेर गाएर त्यो प्रदर्शन गर्थ्यौँ कि क्लबबाट।
ओहो।
अनि त्यस पछाडि जसले लेख्यो उसैले गाउनुपर्छ, हामीलाई भाका सिकाइदिनु पऱ्यो भन्ने कुरा आयो। आइसकेपछि अब मलाई त गाह्रो भयो हेर्नुहोस्, म त कसै सामु गीत गाउने थिएन त्यतिखेरसम्म त, पुरै कुनामा बसेर एकान्त ठाउँमा गएर गीत गाउँथेँ, मलाई लाज थियो, धक थियो। त्यस पछाडि अब जसरी पनि गाउनै पर्ने भयो होइन। गाउनै पर्ने भएपछि गाएँ मैले हेर्नुहोस्, कसरी गाएँ भने पुरै आँखाबाट त्यो लाजले आँसु झरेको अहिले यस्तो लाग्छ हेर्नुहोस्, आँखाबाट आँसु पनि झऱ्यो, गीत पनि गाएँ। गीत गाइसकेपछि ओहो यो गीत त आफैले गाउनुपर्छ, यस्तो राम्रो स्वर भएको, कहाँसम्म कहाँ लुकेको अहिलेसम्म, ल ल ल ल अब तपाईँ चाहिँ यो क्लबको एकदम राम्रो गायकको रूपमा आउनुभयो, गीत गाउनुपर्छ भनेर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले एकदमै मलाई प्रेरणा दिनुभयो। त्यो गीत थियो, म यतिखेर दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु।
ओके।
खड्ग गर्जाले नै गाउनुभएको गीत हो त्यो पनि। भयो माया वारी र पारी मिल्ने भए, जोडिने थिए घरबारी निरामसीले, साई म त तल छु ताना रसीले, साई म त तल छु ताना रसीले। हजुर,
यस्तो मिठो आवाज भएपछि, यति राम्रो शब्द लेखेपछि अरूलाई त गाउन दिने कुरै भएन नि होइन?
जे भए नि मैले आवाज छोड्ने बित्तिकै त्यहाँको आउनुभएको जति पनि हुनुहुन्थ्यो नि उहाँहरूले धेरै माया गर्नुभयो, मन पराउनु भयो। र मैले जब त्यो प्रदर्शन कार्यक्रममा गीत गाउन सुरु गर्थेँ नि, त्यसपछि पुरस्कारको बर्सात हुन्थ्यो त्यतिखेर, पैसा।
हो, यो विशेष गरी यो लोकदोहोरी क्षेत्रमा चाहिँ मान्छेले गीत गाएरै मान्छेहरू आउँछन् भन्छन् कि
हजुर, त्यो त हो नि, मैले नि कतिजनालाई रुवाएको छु नि त।
है?
मैले गाउँदा पछि गएर मैले नै आँसु पुछिदिने वातावरण भएको छ हेर्नुहोस्। हो, त्यो सत्य नै हो। किनभने कैयौँ लाइभ दोहोरी पनि हेर्दाखेरि गाउँदा गाउँदै कलाकारहरू रुन्छन् नि, त्यो रियल आँसु हो हेर्नुहोस्, त्यो बनावटी त्यो होइन।
तपाईँ पनि रुनु भएको छ?
रोएको छु नि मैले, म कसैले गाएको गीत सुनेर रोएको छु, धरधरी रोएको छु,
आफैले गाउँदा गाउँदै चाहिँ आँसु आउँछ आउँदैन?
मन भक्कानिन्छ है। आफूले गाउँदाखेरि खासै म रोएको छैन, तर रुम रुम जस्तो लाग्छ हेर्नुहोस्, छुन्छ।
कस्तो भाकाले चाहिँ छुन्छ त विशेष गरी?
विशेष गरेर कस्तो भने आफ्नो जीवन कहानीसँग सम्बन्धित कुनै दुःख परेको छ भने दुःख, कतै बिछोड भएको छ भने बिछोडको गीतहरू गाउँदा होइन, कतै मिलन छ भने मिलनका गीतहरू गाउँदा, विशेष गरेर मलाई अलि आमाको गीतले छुन्छ।